कोरियन भाषाको 2025 को पहिलो चरणको नयाँ इस्यु डेट आइसक्यो, तर पनि अझ पनि कतिपय साथीहरूको इस्यु भएको छैन। इस्यु किन हुँदैन र किन भइरहेको छैन हैन, इस्यु डेट कहिले हो हैन। धेरैको विगत केही समयदेखि इस्यु एकदमै कम भएर आइरहेको छ। नेपालको तुलनामा, अरू देशको तुलनामा चाहिँ नेपालमा चाहिँ धेरै कम इस्यु भएको छ हैन। भाषा पास गरेर बसेको आधाभन्दा बढी कोरिया जान पाएनन्। 75% को रोस्टर अवधि सकिँदै छिटो कोरिया पठाइदिन माग हैन। कोरियामा पानी जहाज निर्माण क्षेत्र सिप बिल्डिङको लागि पनि एकदमै धेरै छ रोस्टरमा, एग्रिकल्चरमा पनि धेरै छ, म्यानुफ्याक्चर तथा म्यानुफ्याक्चरमा पनि धेरै छन् है, फरेस्ट्री सर्भिस हरेक सेक्टरमा एकदमै रोस्टरमा इपिएस पासरहरू धेरै छन्, जसको कम्पनीसम्म पनि फाइल पुग्दैन र इस्यु चाहिँ हुँदैन हैन। कम्पनीमा फाइल पुग्ने अवस्थालाई मिडिएसन भनिन्छ भने त्यसमा सिलेक्ट गऱ्यो भने, हायर भयो भने तपाईँहरूको इस्यु हुने चान्स चाहिँ 99% हुन्छ। कहिलेकाहीँ 1% को कारणले इस्यु नहुने हुन्छ भने हैन। इपिएस नेपालले हाम्रो फाइल कम्पनीसम्म पुर्याएका छैनन्। कोरिया वैदेशिक रोजगारको आकर्षक देश हो, तर अहिले व्यापार बनाइरहेको छ। फर्मबाट चलेको त्यो दिनको $25 अनि पास अत्याधिक बढी गराएर मेडिकल गर्दा हरेक व्यक्तिबाट 8,000, फेरि पुनः मेडिकल गर्दाखेरि 8,000, त्यो पैसा कहाँ जान्छ हैन। एकदमै रोस्टरमा धेरै विद्यार्थी भएको छन् एग्रिकल्चरतर्फको पनि हैन, र सिप बिल्डिङतर्फमा पनि धेरै विद्यार्थीहरूको रहेको छन्, जसको हैन समयमै फाइल पुग्दैन हैन। एकचोटि फाइल पनि हैन मेडिएसन भनेर नि देखाउँदैन कि आफ्नो फाइल चेक गर्दाखेरि हैन, कति तनाव भएर बसेको किन हैन। यो चाहिँ इपिएसको कमजोरी तथा लापरवाही तथा अत्याधिक रोस्टरमा मान्छे रहेको कारणले गर्दाखेरि हैन पर्याप्त समयमा हैन कोरियासम्म त आफ्नो फाइल नपुग्नु हो र हैन यो चाहिँ इपिएसको धेरैभन्दा सबैभन्दा ठुलो कमजोरी रहेको छ भने हैन फाइलै पुर्याउन सकेको छैन भने त इस्यु कसरी हुन्छ त हैन। यो पालि नै इस्यु भएन भने त के गर्ने त, फेरि अर्को इस्यु कुर्नै पर्छ हैन। एक वर्षको डेट सकेपछि रिमेडिकल गरिरहेको छन् कति साथीहरूको पनि नयाँ हैन इस्यु डेट आइसकेको छ, तपाईँहरूले थाहा पाउनु भइसक्यो होला। आशा गर्छु 2025 मा चाहिँ तपाईँहरूको इस्यु होस् र हजुरहरूको नयाँ इस्यु डेट चाहिँ यहाँ यस प्रकारको रहेको छन् कि हजुरहरूको म्यानुफ्याक्चर सेक्टरको कोटा चाहिँ 16,328 जना रहेको छ भने 2025 3 को महिना 12 गतेदेखि 2025 3 को महिना 18 गतेसम्म चाहिँ हजुरको इस्यु डेट रहेको छ। यो चाहिँ म्यानुफ्याक्चर सेक्टरतर्फको है र यो सम्पूर्ण देशबाट हो है, 16वटा देशबाट हो र 625 जना मात्र सिप बिल्डिङ सेक्टरबाट, सिप बिल्डिङको कम इस्यु भइरहेको छ है। 2025 को 3 को महिना 12 गतेदेखि 2025 को 3 को महिना 18 गतेसम्म रहेको छ भने हजुरहरूको agriculture and farming service forestry सम्पूर्ण चिज यहीँ पर्छ है। उनीहरूको चाहिँ 2347 जना 2025 3 को महिना 19 गतेदेखि 2025 3 को महिना 25 गतेसम्म चाहिँ इस्यु डेट रहेको छ र एकदमै कम मात्रामा इस्यु चाहिँ भइरहेको छ। आशा गर्छु 2025 मा चाहिँ एकदमै धेरैभन्दा धेरै इस्यु होस् र तपाईँहरूको पनि कोरिया जाने सपना पुरा होस् र इस्यु हुन्छ, अवश्य हुन्छ, तपाईँहरू धैर्य गर्नुहोला। हस्त धन्यवाद।